मैले अब 7-8 जना भाइ बहिनीहरूलाई तलब दिएर यहाँको अब मेरो यो रेन्टमै हो, रेन्ट तिरेर सबै मेरो आफ्नो बस्ने खाने मेरो बच्चा बच्चीको स्कुलको फीहरू तिर्ने सबै गरेर हजुर सबै
सबै एक्सपेन्सेसहरू घटाएर यहाँकोदेखि लिएर घरकोदेखि लिएर फ्यामिलीको स्कुलिङकोदेखि एजुकेसनदेखि हेल्थ सेल्थ लिएर सब कटाएर सर कति?
हजुर सब कटाएर जे होस् 1-1.5 लाख रुपियाँ कमाउनलाई गाह्रो छैन। केही दिनमा 1500 प्लेट पनि जान्छ होइन। त्यही 5-7 लाख रुपियाँबाट सुरु गरेको हो। अब सानो नै भन्नुपर्छ 5-7 लाख रुपियाँको लागि।
दर्शकबिन नमस्कार, शिवदर्शन टिभी हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भइसकेका छौँ। भिडियो खोज्ने क्रममा लिने क्रममा आज फेरि हामी अर्को नयाँ लोकेसनमा आइपुगेका छौँ। सर्वप्रथम त यहाँका सञ्चालक सर हामीसँग हुनुहुन्छ, उहाँलाई भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते, धन्यवाद।
हजुरको नाम भनिदिनु न, सुरुमा नाम भनिदिनु हजुरको।
मेरो नाम बेन भुजेल।
अहिले तपाईँ यहाँ मोमो एउटा कम्पनी चलाइरहनु भएको छ, यसको नाम पनि भनिदिनु न।
मेरो कम्पनीको नाम चाहिँ Momo company and food production private limited रहेको छ।
यहाँ के के पाउँछ सर? मोमो मात्र हो कि अरू अरू पनि पाउँछ कि के छ सर?
खासमा हामीले सुरु गर्दाखेरि चाहिँ मोमो, ससेज अनि चिकन नगेट्सहरूबाट सुरु गरेको हो। अहिले पनि त्यति नै पाउने चाहिँ त्यति नै मोमो, ससेज, चिकन नगेट्सहरू पाइन्छ। अनि बफ र चिकनको अचार पनि अन डिमान्ड चाहिँ हामीले त्यो बनाउँछौँ।
ए, मोमोसँगै अब अचार पनि बनाउनुहुन्छ होइन त? मोमो, अचार, ससेज।
हजुर हजुर, मासुको अचार चाहिँ।
अब अलिकति आफ्नो ब्याकग्राउन्ड पनि भनिदिनु, यो बिजनेस गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो, कसरी यहाँसम्म आइपुग्नु भयो, अलिकति त्यो यात्रा पनि बताइदिनु न।
हजुर, म चाहिँ मेरो घर चाहिँ खासमा लमजुङ जिल्ला हो।
हजुर,
करिब 10 वर्ष जति, 10-12 वर्ष जति चाहिँ म विदेश नै बसेँ। विदेश चाहिँ म थाइल्यान्ड ब्याङ्ककमा बसेको थिएँ। ब्याङ्ककमा मेरो ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ फेरि अलिकति फरक छ। म चाहिँ अलिकति एजुकेसन लाइनमा काम गर्थेँ। ब्याङ्ककमा एआइटी भन्ने एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा काम गर्थेँ।
IT ब्याकग्राउन्डमा।
हजुर, अलिकति IT plus design background मेरो चाहिँ।
हजुर हजुर।
अनि 10 वर्ष जति ब्याङ्ककमा बसेर काम गरे पछाडि अनि फेरि म नेपाल फर्केँ। अनि नेपाल फर्केपछि अलिकति चाहिँ यो फ्रोजन फुड र स्ट्रिट फुडहरूको बारेमा चाहिँ एकदमै धेरै ब्याङ्ककमा नलेज सिक्न पाइएको थियो। अनि त्यसै क्रममा यो मोमोको बारेमा चाहिँ अब अस्ट्रेलिया, अमेरिकातिर पनि एकदमै नेपालीहरूले मोमो बेचेर धेरै पैसा कमाएर मोमोको व्यापार राम्रो हुन्छ भन्ने सुनेको थिएँ। त्यस कारणले गर्दाखेरि मैले पनि ब्याङ्ककमा अलिकति यो मोमोको व्यापार चाहिँ 3-4 वर्ष जति चाहिँ मैले साइड व्यापार मैले मेरो वाइफलाई पनि लिएर गएँ। अनि त्यसपछि वाइफको लागि चाहिँ सेटअप गरेर 3-4 वर्ष जति चाहिँ म मोमोको व्यापार चाहिँ हामीले ब्याङ्ककबाटै सुरु गरेको।
ए, ब्याङ्ककमा मोमो बेच्नुभयो, कस्तो रहेछ सर त्यहाँको मार्केट, कस्तो रहेछ सर?
हजुर हजुर
मोमोलाई कसरी हेर्दो रहेछ त्यहाँ सर? अब नेपालीले त अब एकदम धेरै मोमो त एकदम रुचाइएको होइन नास्ता हो, त्यहाँ चाहिँ के रहेछ सर?
हजुर, ब्याङ्ककमा चाहिँ फेरि मैले काम गर्ने ठाउँमा एआइटीमा एकदम नेपालीहरूको कम्युनिटी पनि ठुलो नै थियो। प्लस त्यहाँ चाहिँ अरू 30-40वटा कन्ट्रीको मान्छेहरू चाहिँ पढ्न आउने, काम गर्न आउने त्यस्तो खालको थियो। त्यसले गर्दाखेरि नेपालीहरूले त यसै पनि मन पराउने भइहाल्यो मोमो। अनि हामीले सुरु गरे पछाडि चाहिँ त्यहाँ अब इभन युरोपियन अमेरिकनहरूले पनि एकदमै एकदमै मन पराएको मोमो चाहिँ।
अब आइटीमा त अलिकति यो फिल्डमा भन्दा पैसा अलिकति बढी पनि हुन्थ्यो होला सर। अब त्यसलाई चटक्कै बिर्सेर यो मोमो इन्डस्ट्रीमा हात हाल्दाखेरि अब के भयो, अलिकति अब डर लागेन? अब यसमा के हुने हो थाहा छैन होइन, आफू त अब आइटीमा एक्सपर्ट मान्छे, कसरी यो पाइला चाहिँ कसरी यसो मोडियो सर?
होइन, ब्याङ्ककमा हुँदा चाहिँ मैले आफ्नो जागिर छोडिनँ, मेरो वाइफले रन गर्थ्यो अनि मैले चाहिँ साइडमा यसो हेल्प मात्रै गर्थेँ। अनि जब हामी नेपाल फर्क्यौँ, नेपाल फर्केपछि चाहिँ अब केही त गर्नु पर्यो भनेर सोच्दा सोच्दै अब फुडको बिजनेस चाहिँ राम्रो होला भन्नेतिर लाग्यो। त्यसपछि ब्याङ्ककमा बसेर पनि अलिकति मोमोको व्यवसाय गरेको हुनाले ल मोमोतिरै हात हाल्ने भनेर हामीले यो अनि फ्रोजन मोमोको लागि अलिकति अध्ययन गरेँ मैले। अनि एकदम मार्केट एकदम राम्रो भएको पाएँ।
अनि त्यसले गर्दाखेरि यो फ्रोजन मोमो गर्ने डिसाइड गरियो।
अब यो फ्रोजन मोमो हाम्रो मोमो कम्पनी एन्ड फुड प्रोडक्सनमा स्टाफ कतिजना हुनुहुन्छ, कहिलेदेखि यो सुरुवातमा आयो, एकचोटि त्यो पनि सर र भनिदिनु न।
सुरुवात चाहिँ मैले 2018 बाट सुरु गरेको हो। अब 18 भनेपछि अहिले 7 वर्ष, करिब करिब 7 वर्ष भयो मैले सुरु गरेको। मैले सुरु गर्दाखेरि चाहिँ हामी हस्बेन्ड वाइफ प्लस अर्को दुईजना स्टाफ बाट सुरु गरेको हो। अनि अहिले चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ दुई चार पाँचजना चाहिँ अहिले यहाँ हुनुहुन्छ। अब दुईजना, अरू दुईजना चाहिँ आज छुट्टीमा हुनुहुन्छ भनेर भन्दा टोटल अब मेरो चाहिँ 7 जना 8 जना जति स्टाफ हुनुहुन्छ।
अहिले अनुभव कस्तो भइरहेको छ सर होइन? आफैले अब थाइल्यान्डमा मोमो बेचिरहेको, अहिले यहाँ 8-9 जनालाई रोजगारी दिएर आफैले एउटा बिजनेस हाँकिरहनु भएको छ सर, कस्तो फिल हुँदो रहेछ सर यो?
होइन, एकदमै म थाइल्यान्डबाट 2015 को अन्तिमतिर फर्केको हो खासमा। अनि 2-3 वर्ष चाहिँ अलिअलि स्ट्रगल गरियो, अब यसो जब खोज्ने यताउता, अब के के बिजनेस गर्दा राम्रो होला भनेर 2 वर्ष 3 वर्ष जति चाहिँ अलिकति स्ट्रगल गरियो। त्यस पछाडि एट the and अब यही फ्रोजन मोमो नै गर्ने भनेर डिसाइड गरेर सुरु गरियो। अब अहिले 6-7 वर्ष जति भयो, एकदम राम्रो पनि भइरहेको छ। तर मैले मेरो आफ्नो अनुभवमा चाहिँ विदेश यो के भन्छ साउदी, कतार, दुबई, मलेसिया जानुभन्दा अब 1-1.5 लाख रुपियाँ कमाउनको लागि यहाँ 4-5 जनालाई रोजगारी दिएर पनि एकदम म चाहिँ एकदम सन्तुष्ट छु भनौँ न।
अब अहिलेको आजको दिनसम्म आइसक्दाखेरि अब 7 वर्ष पनि भइसकेछ हाम्रो यो होइन कम्पनी सुरुवात भएको। पहिला सुरुवाती दिनहरूमा कति प्लेटबाट स्टार्टिङ गर्नुभएको थियो र अहिलेको दिनसम्म आइपुग्दा कति हजार अथवा के छ मन्थली कति हजार प्लेटसम्म बिक्छ सर हाम्रो?
हाम्रो सुरुवात त करिब करिब 200 प्लेट पनि पुग्थेन होला, 100देखि 200 प्लेटको बिचमा। त्यो पनि दुईजना स्टाफ पनि पुरै महिना काम हुन्थेन, बिचबिचमा चाहिँ अब स्टक धेरै हुन्थ्यो, किनभने सुरुमा मार्केट थिएन नि त। अनि स्टक धेरै भएपछि अनि दुईजना स्टाफलाई पनि मैले बिचमा छुट्टी दिनु पर्थ्यो, त्यसरी सुरु गरेको। अहिले चाहिँ 7-8 जना। मैले अलि सिजनको बेलामा चाहिँ एकदम ओभर टाइम दिएर काम, ओभर टाइम काम लगाएर गरिरहेको छु। जस्तो अहिले मेरो चाहिँ 10 to 6 हो, 8 घन्टाको ड्युटी हो। अलि सिजनको टाइममा चाहिँ बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म 12 घन्टा काम लगाउँछु, 4 घन्टाको चाहिँ ओटी दिन्छु।
अब अहिले चाहिँ कति प्लेट बिक्छ सर यो दिनमा अथवा महिनामा कति हजार प्लेट बिक्छ सर
अहिले तत्काल अहिले त अब बर्खाको टाइम छ होइन, असार साउन, अनि त्यो बर्खाको टाइममा अलिकति कम हुन्छ। जे होस् अहिले बर्खाको टाइममा पनि 700-800 प्लेट जस्तो पर डे।
पर डेको हिसाबले?
हजुर
7 3 21 भनेपछि अब 21-22 हजार प्लेट चाहिँ महिनामा बिक्री हुँदो रहेछ होइन?
हजुर हजुर, होइन अब एभरेज आउट गर्दाखेरि अब सिजनको टाइममा चाहिँ फेरि एकै दिनमा 1500 प्लेट पनि जान्छ होइन, त्यसरी 1500 2000 प्लेटसम्म जान्छ।
अब यो हामीले फलफुलको सिजन त सुनेको छ होइन, अरू अरूको सिजन त हामीले सुनिएको छ, अब मोमोको पनि सर यो सिजन हुँदो रहेछ कि के हुँदो रहेछ सर यो यस्तो?
हजुर, अब जे होस् अरू अरू चिजको भन्दा चाहिँ अलिकति फरक छ छन चाहिँ होइन, तर जे होस् यो जाडो याममा चाहिँ अलि बढी मान्छेहरूले मोमो खान रुचाउँदो रहेछन् भन्ने मेरो अनुभव। जाडो याममा चाहिँ अलि बढी जान्छ, जस्तो अब यो ठ्याक्क दसैँ लाग्ने टाइमतिरबाट भदौ असोजबाट पुस माघ फागुनसम्म भनौँ न, यो चाहिँ एकदमै राम्रो मोमोको व्यापार चाहिँ एकदमै राम्रो। प्राइस चाहिँ अब यस्तो छ, मैले 7 वर्ष अगाडि सुरु गर्दाखेरि चिकन मोमो 60 रुपियाँमा सुरु गरेको, भेज मोमो 50 रुपियाँमा सुरु गरेको, बफ मोमो 55 रुपियाँ। अहिले आएर चाहिँ हाम्रो चिकन मोमो 80 रुपियाँ प्लेट, अनि बफ मोमो 75 रुपियाँ प्लेट, भेज मोमो 60 रुपियाँ प्लेट छ।
अब यत्रो उत्पादन गरिरहनु भएको छ सर, यसलाई बजारीकरण चाहिँ कसरी गर्ने गर्नु भएको छ होइन?
बजार चाहिँ खासै मैले त्यस्तो मार्केटिङ भनेर एकदम ह्युज मार्केटिङ चाहिँ गरेको छैन होइन। तर मैले अब फेसबुकमा एउटा पेज छ मेरो, Momo company and the momo company भनेर छ एउटा फेसबुकमा पेज, अनि टिकटकमा छ, इन्स्टामा छ, तिनटैमा छ। त्यसमा चाहिँ मैले बेला बेलामा यसो हप्ता 10 दिनमा एउटा दुईवटा भिडियो बनाएर पोस्ट गरेर हुन्छु, अनि त्यसमा भ्युज पनि आइरहेको हुन्छ। मोमो कम्पनी टिकटकमा चाहिँ अब एउटा दुई चारवटा भिडियोहरू चाहिँ राम्रै भ्युज पनि गएको छ, 5-7 लाख भ्युजहरू गएको छ। अनि टिकटकबाट पनि अलिअलि कन्ट्याक्ट आउँछ, अनि फेसबुक पेजबाट पनि आउँछ। फेसबुक पेजबाट चाहिँ मैले अझ धेरै विदेशबाट पनि एकदम इन्क्वायरी, पार्सल त विदेशमा त भएको छैन, तर विदेशमा बस्नेहरूले चाहिँ उहाँहरूको यहाँ घरमा बा आमाहरू को को हुनुहुन्छ नि, यो फलानु ठाउँमा पठाउ गरेर डेलिभरी गरिदिनुहोस्, म यताबाट पैसा अनलाइन हालिदिन्छु भन्नुहुन्छ। अनि त्यसरी मैले पठाओबाट उहाँहरूको घरमा पुर्याइदिन्छु। उहाँ विदेशबाट उहाँहरूले मेरो ई सेवामा अथवा ब्याङ्क खातामा चाहिँ अनलाइन पेमेन्ट गर्नुहुन्छ।
भनेपछि अब हाम्रो यत्रो यो दिनमा 1500 प्लेट मोमो सोसल मिडियाको माध्यमबाट मात्र बिकिरहेछ। अफलाइन च्यानलहरू चाहिँ अब होटल रेस्टुरेन्ट होइन यताउता क्याफे स्याफेमा दिने गर्नुभएको छ कि छैन?
छ। अनि होटल रेस्टुरेन्टहरूमा नदिए त यो चल्ने कुरै भएन। अफलाइन पनि म आफै यसो बेला बेलामा चाहिँ म आफै मार्केटिङमा पनि हेर्छु। अनि अहिले तत्काल चाहिँ मेरो चाहिँ एकदम मेरो मार्केट भनेको चाहिँ मैले एकदम फोकस गर्ने भनेको चाहिँ स्कुल हो, स्कुलको क्यान्टिनहरू, अनि त्यसपछि हस्पिटालिटी, अनि त्यसपछि अलिक ठुल्ठुलो 4 स्टार 5 स्टार होटलहरू चाहिँ टार्गेट गर्छु।
हजुर, हस्पिटालिटी।
अहिले नाम नभनौँ होइन, त्यस्तो चाहिँ मेरो मार्केट छ। मैले अलि सानो ठेलाहरू टाइपको पनि हुन्छ, उहाँहरू पनि आउनुहुन्छ, तर उहाँहरूले चाहिँ अलिक सस्तो खोज्नुहुन्छ। अहिले अब 80 रुपियाँ प्लेट लगेर उहाँहरूले पकाएर 100 120 रुपियाँमा बेच्दाखेरि फाइदा हुन्न। त्यो भएर ठेला भनौँ न अलि सानो उसमा के अरे मोमोको व्यापार गर्ने सानो सानो पसलहरूले चाहिँ आउनु त आउनुहुन्छ, तर त्यति धेरै लामो हुँदैन, किनभने उहाँहरूलाई फाइदा मार्जिन बस्दैन।
अब मैले अन्त त अब 60 रुपियाँ 70 रुपियाँमा चिकन प्लेट होइन फ्रोजन दिएको पनि देखेँ, हजुरकोमा त 80 रहेछ। के छ सर, अलिकति प्राइस अलिकति महँगो रहेछ कि अथवा तपाईँको क्वालिटी अनुसारको यो ठिक हो कि के हो सर? यसमा धारणा के छ सर हजुरको?
होइन, यसमा अब प्राइस त अब कतिपय फ्रोजन मोमो 100 रुपियाँ प्लेट पनि छ होइन, हाम्रो चाहिँ 80 रुपियाँ हो। अनि कतै कतै चाहिँ 50 55 रुपियाँ 60 रुपियाँमा पनि पाइन्छ। त्यो भएर हाम्रो चाहिँ म एकदम मध्यम भन्छु प्राइसमा पनि। अब टेस्टको कुरामा चाहिँ मैले ब्याङ्ककमै बसेर यो मोमोको व्यवसाय गरे हुनाले मैले सबै कुरा अध्ययन गरेर मोमोको चाहिँ सकेसम्म मसला अलिकति कम होइन, धेरै अब अहिले मान्छेहरू धेरै हेल्थ कन्सियस भइसके, अहिलेसम्म खाने मान्छेहरूले एकदमै राम्रो फिडब्याक दिनुभएको छ। स्पेसल्ली बच्चाहरूको लागि चाहिँ एकदम राम्रो मान्छन् मेरो कस्टमरहरूले चाहिँ। बाहिर अरू ठाउँमा गएर मोमो खाँदाखेरि बच्चाहरूले चाहिँ भित्रको जुन भित्रको चिज हुन्छ त्यो चाहिँ कम खाने, बाहिरको भनौँ न ऱ्यापर चाहिँ बढी खाने, मैदा मैदा चाहिँ खाने, भित्रको चाहिँ नखाने। कारण चाहिँ त्यसमा अलिकति स्पाइसेसहरू बढी हुने होइन, बच्चाहरूलाई मुखमा पर पर हुने, मसलाहरू अलि बढी हुने, त्यो कारणले बच्चाहरूले भित्रको अलिक कम खाइदिने रहेछ।
मसलाहरू होइन।
अनि जहिलेदेखि हाम्रो यहाँको मोमो खान थालेँ, अनि मैले चाहिँ एकदम त्यो मसलाको बारेमा पनि स्टडी गरेर अहिले मान्छेहरू पनि धेरै हेल्थ कन्सियस भइसके, मसला चिल्लो कम खाने भइसके। त्यसले गर्दाखेरि चाहिँ मैले मसलाको कम्बिनेसन चाहिँ एकदम राम्रो मिलाएको छु। हल्का हेल्थ जिब्रोको लागि भन्दा पनि स्वास्थ्यको लागि राम्रो होस् भन्ने तरिकाको मसलाको कम्बिनेसन छ हाम्रो चाहिँ। त्यो भएर हाम्रो मोमो चाहिँ बच्चाहरूले एकचोटि खाइसकेपछि बरु बाहिरको पिठो मैदा नखाने, भित्रको चाहिँ अब भित्र त मासु र भेजको मिक्स त हो नि, त्यो त एकदम हेल्थको लागि, स्टिम मोमो त हेल्थको लागि पनि एकदम राम्रो। अनि बच्चाहरूले पनि मजाले खाइदिने भयो हुनाले मेरो कस्टमरहरू चाहिँ कतिपय कस्टमरहरू चाहिँ एकदम खुसी व्यक्त गर्नुहुन्छ आएर, बाहिर मोमो खुवायो मैदा मात्रै खाइदिने, भित्रको नखाइदिने, यहाँ तपाईँहरूको खान थालेपछि त अन्ताको मोमो खानै मन लाग्दैन भन्नुहुन्छ। हाइजिनको बारेमा त अब यहाँ देख्न सक्नुहुन्छ होइन, अब यसरी मैले एकदम ओपन अगाडि नै बनाउँछु। कतिपय फ्रोजन मोमोको बनाउने ठाउँहरू चाहिँ भित्र कुनामा कतापट्टि बसेर बनाइरहेको हुन्छ, थाहा हुँदैन। मेरो चाहिँ यहाँ बाहिरै ओपनली बरु मेरो स्टोर प्रिपेयर गर्ने मेसिनहरू सबै पछाडि अर्को पछाडि रुम ब्याक रुममा छ, तर बनाउने चाहिँ मेरो ओपन यहाँ अगाडि जो आउनुहुन्छ सबले यहाँ देख्न सक्छ। अनि यसरी अब हाइजिनको बारेमा एकदम राम्रो गरेको छु।
अब यो मोमो बेचिरहँदाखेरि होइन दिनको 1500 प्लेटसम्म बिक्री हुँदाखेरि मार्जिन चाहिँ कति हुँदो रहेछ सर? अनि हाम्रो मन्थली कारोबार चाहिँ कतिको हुँदो रहेछ सर?
मन्थली कारोबार कुनै महिना अलि धेरै, कुनै महिना अलि थोरै हुन्छ होइन। अब कारोबार भन्दा नि मेरो प्रफिटको कुरा गर्दाखेरि चाहिँ मैले अब 7-8 जना भाइ बहिनीहरूलाई तलब दिएर यहाँको अब मेरो यो रेन्टमै हो, रेन्ट तिरेर सबै मेरो आफ्नो बस्ने खाने मेरो बच्चा बच्चीको स्कुलको फीहरू तिर्ने सबै गरेर, हजुर सबै,
सबै एक्सपेन्सेसहरू घटाएर यहाँकोदेखि लिएर घरकोदेखि लिएर फ्यामिलीको स्कुलिङकोदेखि एजुकेसनदेखि हेल्थ सेल्थ लिएर सब कटाएर सर कति?
हजुर सब कटाएर जे होस् 1-1.5 लाख रुपियाँ कमाउनलाई गाह्रो छैन। मैले चाहिँ एकदमै सानोबाट सुरु गरेको हो है। अब 7 वर्ष 8 वर्ष अगाडि चाहिँ मैले चाहिँ जम्मा त्यस्तै 5-7 लाख रुपियाँबाट सुरु गरेको हो। अब सानो नै भन्नुपर्छ 5-7 लाख रुपियाँको लागि। अब त्यही पनि मैले 7 वर्ष अगाडि सुरु गरेको अहिलेको हिसाबमा हेऱ्यो भने अब 12-15 लाख रुपियाँ हुन्छ होला एउटा सानोबाट सुरु गर्दाखेरि। अब यसैलाई अलि अलि ठुलोबाट सुरु गर्ने हो भने चाहिँ 15-20 लाख रुपियाँ सुरु लगानी गरेर सुरु गर्न सकिन्छ।
जे होस् अब सानोमा 7-8 लाख 10 लाखदेखिबाट मजाले यस्तो फ्रोजन मोमोको बिजनेस स्टार्ट गर्न सकिन्छ होइन त?
हजुर हो, एकदमै मजाले
अब आउने दिनहरूमा यो कम्पनीलाई अझ कहाँसम्म पुर्याउने सोच्नु भएको छ? अझ यति हजार अथवा टार्गेट के छ सर? यसलाई बढाउने लक्ष्य छ कि छैन सर, के छ?
होइन, एकदमै बढाउने लक्ष्य त एकदमै छ। मेरो चाहिँ अब यसलाई अलिकति यो फ्रोजन मात्रै नभइकन योभन्दा अलिकति ठुलो स्पेसमा सरेर आफैले पकाएर पनि बेच्ने अगाडिपट्टि, अनि हजुर स्टिम पनि गरेर बेच्ने, अनि अब सकेसम्म एउटा दुईवटा आउटलेट पनि खोल्ने प्लानमा चाहिँ छु।
ए स्ट्रिम पनि गरेर बेच्ने।
तर हामीले यो कम्पनी सुरु गरेदेखि नै कहिले कोभिड, कहिले के, कहिले आन्दोलन, यस्तोले गर्दाखेरि अब अलिकति एक्सपान्ड गर्न सकेको छैन, आँट आएको छैन। नेपालमा अब त्यो भनौँ न परिस्थिति चाहिँ अलिक त्यति राम्रो चाहिँ छैन।
अब नेपालको परिस्थितिलाई हेर्दा अलिकति गाह्रो नै छ होइन, महँगी पनि दिन प्रतिदिन बढेको छ, हामीले यो अनुभव पनि गरिरहेका छौँ।
तैपनि
अब यो चिकनको होइन मासुको प्राइस त झन् अहिले बढिरहेको छ, ब्यालेन्स चाहिँ कसरी गर्नु भएको छ सर? अब मोमोमा प्राइस थप गर्दा हुँदैन होला पक्कै पनि।
होइन, हुँदैन, त्यो चाहिँ हुँदैन। अब त्यसले गर्दाखेरि एकदम गाह्रो चाहिँ हुन्छ हामीलाई कुनै कुनै महिनामा। अब जस्तो अहिलेकै सिचुएसनमा पनि बाहिर मार्केटमा चाहिँ बर्ड फ्लूको हल्लाले गर्दाखेरि चिकन मोमो खाने एकदम कम हुन्छ, चिकन मोमोको मार्केट एकदम घटेको छ होइन। अब उता अनियनको भाउ बढ्ने अनि क्याबेजहरूको अरू भेजिटेबलहरूको भाउ बढ्ने गर्दाखेरि अब अहिले चाहिँ अब मार्जिन एकदम हामीले त्यो केही समय चाहिँ नाफा नखाइकन पनि काम गर्नुपर्ने हुनसक्छ। अब यसलाई मैले अघि नै पनि भनिसकेँ होइन, सुरु गर्न एकदम गाह्रो छ। तर सुरु गरेर होइन, म यही देशमा आफ्नै देशमा आफ्नै परिवारसँग बसेर केही गर्छु भनेर अलिकति फोकस भएर अलिकति डेडिकेटेड भएर होइन, हल्का सुरु गर्नुभन्दा अगाडि योजना पनि बनाउनुपर्छ। 6 महिनामा म के गर्न सक्छु, 1 वर्षमा के हुनसक्छ होइन, 2 वर्षसम्ममा नाफै नभए पनि 2 वर्ष चाहिँ अब धेरैले भन्छन् कुनै पनि व्यवसाय सुरु गर्दा 2 वर्ष चाहिँ त्यो एउटा हुन्छ नि बेबी उ गर्ने इन्क्युबेसन पिरियड भन्छ नि, 2 वर्षसम्म चाहिँ नाफा नआए नि म चल्न सक्न पाए हुन्थ्यो भन्ने तरिकाले योजना बनाएर काम गर्नुभयो भने चाहिँ अनि त्यस पछाडि चाहिँ 2 वर्ष टिक्नुभयो भने त्यसपछि फाइदा चाहिँ हुन्छ होला।
जे होस् तपाईँ नेपालमै गरेर सन्तुष्ट हुनुहुन्छ?
हजुर, म अहिले चाहिँ एकदमै सन्तुष्ट छु यो व्यवसायबाट।
हुन्छ सर, अब आफ्नो यस्तो अमूल्य समय दिनुभयो, हाम्रो भिडियो पनि एकदम धेरै लामो भइरहेको छ, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।